नमस्कार, नेपाल डायरी विश्लेषणमा स्वागत छ। सरकारले टिकटक बन्द गरेको छ। सरकारले सामाजिक सञ्जाल नियमन गर्ने निर्देशिका जारी गरेको 2 दिनपछि सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध नै लगाउने निर्णय गरेको हो। टिकटक बन्द भएसँगै यति बेला सिङ्गो नेपाल यसको समर्थन र विरोधमा उत्रेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले टिकटकमा पछिल्लो समय देखिएको विकृतिलाई औल्याउँदै यसलाई तत्काल बन्द गर्ने निर्णय गरेको हो। सरकारले गरेको टिकटक बन्दको निर्णयले सर्वसाधारणदेखि नाम चलेका नेताहरू समेत टिक्का टिप्पणीमा उत्रेका छन्। सञ्चार एवं सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाइमा टिकटकबाट सामाजिक सद्भाव बिगार्ने काम भएकाले त्यसलाई बन्द गर्ने निर्णय गरिएको हो।
लगातार एउटा सामाजिक सञ्जाल टिकटकबाट जुन लगातार रूपमा सामाजिक सद्भाव बिथोल्ने गरेर र जुन हाम्रा पूर्वपारहरूको संरचना, हाम्रा सामाजिक संरचनाहरू जुन लगातार प्रकाशन भइरहेका छन्, यस सन्दर्भमा हामीले अहिले तत्काललाई टिकटक बन्द गर्ने।
हो, टिकटकमा सामाजिक विकृति पछिल्लो समय मौलाएकै हो, तर त्यसको मतलब टिकटकलाई बन्द नै गर्ने निर्णय गरिनुको पछाडिको कारण यति मात्रै हो भन्न सकिन्न। कारणहरू विविध हुन सक्छन्। भन्नेहरूले भन्न थालेका छन्, सरकार जनतासँग डराएको छ। खराबी टिकटकमा होइन, टिकटक युजरहरूमा हो। टिकटकमा विकृति छ, तर के सबै टिकटक युजरहरू खराब नै छन् त? खराबी राजनीतिमा पनि छ, विकृति राजनीतिमा पनि छ, भ्रष्टाचार छ, छाडापन छ, तर के त्यसो भन्दैमा अब राजनीतिलाई बन्द गर्न सकिन्छ, प्रतिबन्ध गर्न सकिन्छ? टिकटकले नेपाली समाजमा पुर्याएको सकारात्मक कुराहरूलाई कम आँक्न सकिन्छ? नेताहरूलाई लाग्दो होला पहिले जनता नेताको पछि लाग्थे, लाइन लाग्थे। अहिले सामाजिक सञ्जाल आएपछि नेताको पछाडि कोही छन् त गाली गर्नेको लाइन मात्रै। सत्तारूढ धेरै नेताहरूको असन्तुष्टि एकै ठाउँमा जोडिन पुगेको परिणाम अहिले टिकटकमाथि प्रतिबन्ध लगाउने घोषणा भएको छ। यो कुराको पुष्टि हुने गरी एक नेपाली अनलाइन मिडियासँगको कुराकानीमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भनेकी छिन्, यो आकस्मिक रूपमा गरिएको निर्णय होइन। राजनीतिक दलहरूका बीचमा र मन्त्री परिषदमा लामो समयदेखि छलफल भएपछि यो निर्णय गरिएको हो। एक खालको राजनीतिक सहमति पनि थियो र टिकटकबाट पीडित भएकाहरूको धेरै नै गुनासो आएको थियो। सञ्चार माध्यमहरूमा काम गर्ने सञ्चारकर्मीदेखि आम सर्वसाधारणसम्मले लिखित र मौखिक गुनासो गरेका थिए। पछिल्लो समय सामाजिक सम्बन्ध, पारिवारिक सम्बन्ध लगायत पनि समस्या भयो। सामाजिक सञ्जाल त अरू पनि छन्, तर अरूमा भन्दा टिकटकमा बढी नै समस्या देखिएको भएर यसलाई बन्द गर्ने र अरूलाई नियमन गर्ने कुरा भएको छ। टिकटक बन्द गर्ने सरकारको निर्णयलाई धेरैले विरोध गरे पनि कुनै कुनै ठाउँमा यसको समर्थन पनि भएको पाइएको छ। सरकारले टिकटक बन्द गर्ने निर्णय गरे लगत्तै सिराहामा युवाहरूले मैनबत्ती प्रज्वलन गरी स्वागत गरेका छन्। सोमबार साँझ सिराहा मिर्चैयामा युवा अभियन्ता पंकज शर्माको नेतृत्वमा युवाहरूले मैनबत्ती प्रज्वलन गरी टिकटक बन्द गर्ने सरकारको निर्णयको स्वागत गरेका छन्। उनीहरूले सरकारलाई निर्णयबाट पछि नहट्न आग्रह समेत गरेका छन्। बेला मौकामा आफूले गरेको कालो करतुत जतिसुकै गर्दा पनि छोप्न मुस्किल पर्न थालेपछि नेताहरूलाई टाउको दुख्नु स्वाभाविक पनि हो, तर यी नेताहरूले बुझ्न जरुरी छ, राजतन्त्र विरुद्धको लडाईँमा राजा ज्ञानेन्द्रले पनि इन्टरनेट, टेलिफोन, मोबाइल जस्ता सेवामा प्रतिबन्ध लगाएको थियो। धेरैले त्यसबेला राजा ज्ञानेन्द्रको त्यो कदमलाई विनाशको विपरीत बुद्धिको संज्ञा दिएका थिए। त्यसको विरोध त सबैभन्दा धेरै यिनै नेताहरूले नै गरेका हुन्। दुई चारजना नेताहरूको निर्णयले समय आफैले सिर्जना गरेको मिडियालाई नियन्त्रण गर्न कोसिस पक्कै गर्नु हुँदैन थियो, किनकि हरेक समयको आफ्नै छुट्टै मिडिया हुन्छ। हिजोको समय पत्र पत्रिकाको थियो, रेडियोको थियो र टेलिभिजनको थियो, र त्यो समयको मिडिया समय आफैले ल्याएको मिडिया थियो। भविष्य सधैँ अनिश्चित छ र भोलि आजको जस्तो सामाजिक सञ्जालभन्दा नितान्तै फरक खालको मिडिया उडाउन सक्छ। त्यो बेला समयले खोजेको त्यो परिवर्तनलाई सबैले सम्बोधन गर्नै पर्छ, स्वीकार गर्नै पर्छ। दुई चारजनाले गल्ती गर्ने र ती गल्ती गर्ने नेताहरूलाई जनताले टिकटकबाट जवाफ मागे भन्दैमा जवाफ दिने हम्मे हम्मे परेका नेताहरूले टिकटकमाथि प्रतिबन्ध लगाउनु लोकतान्त्रिक न्यायसम्मत मान्न सकिन्न। जब जनतासँग डराएर शासकहरू भाग्दै हिँड्छ, तब तब जनताले ती नेता तथा शासकहरूलाई झन धेरै लखेट्न थाल्नेछ। बिना अनुसन्धान, बिना सरोकारवाला व्यक्तिहरूको सहभागिता र परामर्श सडकको भरमा बनाइएको नियम कुन आधारमा सही भन्न सकिन्छ? राम्रा र नराम्रा पक्ष त सबैमा छन्। सकारात्मक पक्षलाई बढावा दिई नकारात्मक कुरालाई नियमन गर्ने हो, नियन्त्रण होइन। अहिलेका ठुला भनिएका मिडियामा वा मिडिया हाउसहरूलाई हेर्नुहोस्, उनीहरूले पस्किने समाचारहरू हेर्नुहोस्, उनीहरूले जनतालाई के दिएका छन्?
वास्तवमा उनीहरूले जनतालाई हेर्न चाहेका कुराहरू र हेर्नै पर्ने र देखाउनै पर्ने कुराहरू देखाएका छन्, सुनाएका छन्? दुई चारजना शीर्षस्थ नेताहरू र रिङ रोडभित्रको समाचार र अन्य प्रायोजित समाचार मात्रै पस्केर जनतालाई उल्लु बनाएर हिँडेका ठूला मिडियाहरूलाई यस अगाडि सामाजिक सञ्जालमाथि नियमन गर्न बनाएका नियमावलीहरू ल्याउन प्रमुख भूमिका खेलेको भन्ने आरोप ठुलै जनताले लगाएका छन्, ठुलै जनमतले लगाएको छ। आज ठुलो भनिएका कुनै पनि यस्तो मिडिया हाउस छैन जुन समस्याग्रस्त छैन। पत्र पत्रिकाका पाठकहरू घटिरहेका छन्, घटिरहेका छन् त पृष्ठहरू र विज्ञापनहरू। टिकटकमाथि हमला हुनुको अर्को प्रमुख कारण यो पनि हुन सक्छ कि यिनै प्लेटफर्म प्रयोग गरी मानिसहरूले आफै विज्ञापन बनाउने र आफै प्रवर्धन गर्ने परिपाटी। हिजोसम्म ती मिडियामा विज्ञापन देखाउने र दस्तुर तिर्नेहरू अहिले टिकटक भिडियो बनाई व्यापार प्रवर्धन गर्न आफै लागेका छन्। टिकटकरको भ्याकेन्सी खोल्न थालेका छन्। सामाजिक सञ्जालकै कारण हिजो टिभी हेर्ने सङ्ख्या ठुलो थियो, आज घटेको छ। टिभी कन्टेन्ट हेर्छन् त सामाजिक सञ्जाल प्लेटफर्म मार्फत। धेरैले टिभी रिचार्ज गर्न छोडेको बताउने भिड बढ्दो छ। रेडियो सुन्न खासै मन पराउँदैनन्। पत्र पत्रिका पढ्न अल्छी मान्न थालेको बताउँछन्। टिकटकमाथि हमला हुनुको भित्री कारण यो पनि हुन सक्छ भन्नेहरू ठुलो जमात यति बेला छ। सरकारले जवाफ दिन सक्नुपर्छ, टिकटक किन बन्द गरियो? सक्छौ भने सरकार टिकटकमाथि नियमन गर, निगरानी गर, प्रतिबन्ध होइन, किनकि जनताले टिकटक मात्रै चलाउँदैनन्, फेसबुक, एक्स, युट्युब र अन्य थुप्रै सामाजिक सञ्जाल पनि चलाउँछन्। तिनीहरूको बारेमा के छ विचार? जनताको मुख ठुन्ने काम किन गर्दै हिँड्छ सरकार? सक्छौ भने गुनासो गर्ने ठाउँ नै नदिने काम गरी देखाऊ। 24 घण्टा 12 महिना कुर्सीको लडाइँ लडेर फुर्सद नपाउने नेताहरूलाई आसेपासे कार्यकर्ताहरूले जय जयकार गर्ला, तर जनताले जुन आशा गरेर चुनावमा जितेर निर्वाचित गराएका थिए त्यसको विपरीत काम गर्ने र नेताहरूलाई गाली नगरी फूलमालाले स्वागत गर्न कसो पो सक्ला र? आफ्ना नेता कार्यकर्ताहरूको टिकटक लाइभमा अश्लील हरकत गरे भन्दैमा अथवा उनीहरूले टिकटकमा अश्लील प्रदर्शन गरे भन्दैमा, जनताले नेताले गरेको रातारात करतुत बाहिर ल्याए भन्दैमा टिकटकलाई बन्देज लगाउने निर्णय कसरी गर्न सक्छ यो सरकार? टिकटकमा कसैले गलत काम गरे भने त्यसलाई कारवाही गर्ने हो, नियम विपरीत गरेकालाई सजाय दिने हो। विधिको शासन त त्यो पो हो। आफूलाई बाँसुरी बजाएको मन पर्दैन भन्दैमा बाँसुरीमाथि प्रतिबन्ध लगाउन मिल्छ? जहिले रातारात निर्णय गरे रातारात निर्णयबाट पछि हट्ने र फिर्ता लिने रोग लागेको सरकारले यो पटक पनि नरहन्छ बाँस नबज्छ बाँसुरी भन्ने शैलीमा ल्याएको यो निर्णय लागू हुनुभन्दा अगाडि पुनर्विचार हुन जरुरी छ, किनकि टिकटकमा कतिपयले आफ्नो प्रतिभा देखाउने अवसर पाएका छन्, कतिपयले व्यापार व्यवसाय गरेर प्रवर्धन गर्ने आधार पाएका छन्, कतिपयले प्रेरणादायी भनाई, कथा, मोटिभेसनल स्पिचहरू पनि सुन्न पाइन्छ। जिउभरि सुन लगाएका फेक भिडियो मात्र भाइरल भएका छैनन्। कतिपयले सेलरोटी पकाएर घरबाटै बेच्न सकेका छन्, कतिपयले आफैले बनाएको अचार बेचेर हातमुख जोडिरहेका छन्, छोराछोरी पाल्न सकेका छन्, मन्दीको मारबाट थोरै भए पनि उम्किने कोसिस गरिरहेका छन्। देशमै केही गर्छु भनेर यति केही गर्ने सोच बनाएकाहरूलाई पसलमा ग्राहक कुरेर समय बिताउनुभन्दा टिकटक बनाएर ग्राहकसम्म पुग्ने र ग्राहकलाई पसलसम्म ल्याउन सकेका छन्। बरु सकिन्छ भने तिनीहरूलाई नियमन गर, व्यवस्थित गर, करको दायरामा ल्याइयोस्। तर आफू विरुद्ध कसैले दबलीमा बसेर नाटक मञ्चन गर्यो भन्दैमा कसरी दबली भट्काउन सक्छ वा भट्काउने आदेश दिन सक्छ सरकार, वा भनौँ दबलीलाई कसरी प्रतिबन्ध लगाउन सक्छ? प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलबल पार्नेबाट बचाउन टिकटक प्रतिबन्ध लगाउनु पर्ने बताएका छन्। प्रधानमन्त्री दाहालले समाजमा विसङ्गति, विकृति, अराजकता फैलाउने र राज्यलाई जिम्मेवारीबाट अघि बढ्न रोक्ने खालका प्रविधिलाई नियन्त्रण गर्न सत्तापक्ष र प्रमुख प्रतिपक्ष एक ठाउँमा उभिएर निर्णय गरेको बताएका छन्। प्रतिक्रिया दिने नेताहरूमध्ये काठमाडौँ महानगरका नगर प्रमुख बालेन शाह पनि छन्, जसले भनेका छन्, जसले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्, यदि तपाईँहरू टिकटक चलाउनुहुन्थ्यो भने धेरै पटक मेरो केही समय पहिलेको भिडियो दुरुपयोग गरेर टिकटक लाइभ गरेको देख्नुभयो होला। केही समय यता मेरो नाममा यस्ता धेरै फेक आइडी बनेका छन् जसले मिथ्या सूचना प्रसारण गरिरहेका छन्। हामीले यस्ता फेक आइडी बन्द गर्न टिकटकलाई पटक पटक अनुरोध गर्यौं, नेपाल प्रहरीको साइबर ब्युरोमा पनि पुग्यौं, नेपाल दूरसञ्चार प्राधिकरण पनि गुहार्यौं।
सबैले प्रयास गर्दा पनि टिकटकले यस्ता फेक आइडी हटाउने र मिथ्या सूचना रोक्ने कुरामा ध्यान नदिएको अवस्था थियो। मेरो व्यक्तिगत रूपमा धेरै नै फेक आइडीले गर्दा शुभचिन्तकहरूले दुःख पाउनु परेको अवस्था थियो। तर यो भन्दैमा अहिले जस्तो टिकटकलाई बन्दै गर्नुपर्छ भन्ने होइन। मेयर बालेन शाह अझै लेख्छन्, यसले विकृति मात्र ल्याएको मात्र छैन, धेरै नयाँ उद्यमीलाई आफ्नो बजार प्रवर्धन गर्ने थलो भएको छ। साथै मौका नपाएका प्रतिभाहरूलाई आफ्नो प्रतिभा देखाउने ठूलो प्लेटफर्म भएको छ। यति मात्र होइन, टिकटकले नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रियकरण गर्न मद्दत समेत गरेको छ। अब नेपाल सरकारलाई मेरो अनुरोध, टिकटक मात्र होइन, अन्य सामाजिक सञ्जालहरूलाई अनुगमन, नियमन र करको दायरामा ल्याउने प्रयास गर्दा राम्रो होला। अब भनेको करको दायरामा ल्याउने र टिकटक मार्फत सामाजिक सद्भाव बिगार्नेलाई कारवाही गर्ने संयन्त्र विकास गर्ने हो। अहिले जस्तो बन्दै गर्ने होइन, बन्द समाधान होइन। मेयर बालेन्द्र शाहले प्रस्तै आफ्नो विचार सामाजिक सञ्जाल फेसबुक मार्फत यो प्रवाह गरेका छन्। अब यो बन्दलाई टिकटकसँग नियमन गर्नलाई दह्रो आधार बनोस्, मर्यादित भएर फेरि टिकटक चलाउन पाइयोस्, उनले अपेक्षा राखेका छन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले टिकटक बन्द गर्ने निर्णय सरकारबाट हुनु खेदजनक भएको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै यस्तो बताएका छन्। नेता कोइरालाले यो निर्णय तत्काल फिर्ता ल्याई लोकतान्त्रिक बन्न सरकारलाई आग्रह समेत गरेका छन्। उनले भनेका छन्, व्यक्तिगत स्वतन्त्रता कुण्ठित गर्ने गरी टिकटक बन्द गर्ने निर्णय सरकारबाट हुनु खेदजनक छ। यो निर्णय तत्काल फिर्ता नलिई लोकतान्त्रिक बन्न सरकारलाई आग्रह गर्दछु। उनी जस्तै रासोपा सभापति रवि लामिछाने, गगन थापा, विश्वप्रकाश शर्मा, अन्य थुप्रै नेताहरू स्वयंले यो निर्णय आलो काँचो हतारमा गरिएको निर्णय र बदलाको भावनाले प्रेरित वा कसैको इसारामा वा दबावमा गरिएको भन्ने विश्लेषण समेत गरेका छन्। अहिलेको समयमा जसले सामाजिक सञ्जाल प्रयोग गरेका छन् तिनीहरू स्वतन्त्र अस्तित्व बोकेका, फरक धार वा विचार बोकेका तथा शक्तिहरू बनेर आएका छन्। नयाँ छाता बोकेकाहरूसँग ओट लाग्ने बढेसँगै पुराना छाता बोकेकाहरूले नयाँ छाता भएकासँग डर मान्नु, ईर्ष्या गर्नु स्वाभाविक पनि हो। पुराना नेताहरू नयाँ नेताबाट डराएका छन्। सामाजिक सञ्जालको भरपूर प्रयोग गरी शक्तिमा आएका नवनेताहरू उनीहरूको लोकप्रियता तर पुराना अनुहारहरूप्रतिको त्यत्तिकै सङ्ख्यामा आक्रोश, यी सबै कुराको विश्लेषण पुराना शक्तिहरू अस्तित्वमा आफूलाई जोगाइराख्न सङ्घर्ष गरिरहेका छन् भन्ने विश्लेषण गरिएको छ। सर्वसाधारणको अभिव्यक्ति स्वतन्त्रता, देशको संविधान र कानुन अनि ठूलो मात्रामा सर्वसाधारणले उपयोग गरिरहेको सार्वजनिक प्लेटफर्ममाथि नियमन गर्ने बाटो छोडेर यसरी प्रतिबन्ध लगाउने निर्णय गलत छ, किनकि दुधलाई दही भन्न सकिन्न, झुटलाई सही भन्न सकिन्न।